च्यानल। आज फेरि एउटा यस्तो सर्ट भ्लग लिएर आउँदैछु म। अब आज चाहिँ मेरो छुट्टी, अब रसमानुतिर टक्क सनसेट हेर्न जाँदैछु म। तपाईँहरूलाई सनसेटको भिडियो आउँछ आज। म चाहिँ रसमानु आइपुग्न लागेँ होइन। अनि त्यो अस्ति नै गेमहरू भएको चाहिँ यहीँ हो। गेमहरू हुने चाहिँ अस्ति नै भलिबल भएको थियो नि त, नेपालको टिम पनि आएको थियो नि त, गावा भलिबल। यतिखेर चाहिँ टाइम भयो 5:45 भएछ। चाहिँ रसमानु। ल यहाँ चाहिँ टक्क दुई तले बस आउँछ होइन। बस चाहिँ सस्तो छ यहाँ, बस भाडा चाहिँ होस्। बस भाडा यहाँबाट हुलुमाले जाने त हो। अन्त रसमानु घाम त दामी लागिरहेको रहेछ, बबाल घाम दामी लागिरहेछ। बिहान बिहान मर्निङ आउनु नि मजा हुन्छ कि यता चाहिँ। अब यहाँको क्याफे नि खोलेछ नि त, यहाँ क्याफे बन्दै थियो, अहिले त खोलिसक्यो त। ल टक्क यहाँबाट सनसेट चाहिँ दामी देखिन्छ होइन। त्यहाँ चाहिँ फिसिङ हुँदै रहेछ, त्यहाँ जानु पर्ला जस्तो एकछिन। त्यहाँ एउटा माछा पारे जस्तो छ। ल होइन रहेछ, यो चाहिँ फिसिङ स्पोट हो कि होइन। टक्क पुरा हेरेर कति धेरै रडहरू छ आम्मो। टक्क सनसेट हुने बेला हुन लाग्छ। ल फिसिङ हुँदैछ है यहाँ चाहिँ। ओ my God, कति टाढा पुग्दो रहेछ त आम्मामा। सनसेटको बेलामा चाहिँ रसमानु बिच चाहिँ दामी हो कि, दामी सिन देखिन्छ। त्यो माथि टक्क समुद्रमा त्यो घामको रिफ्लेक्सन हुँदा त it's amazing. टक्क हेर्दा हेर्दै एउटा माछा पऱ्यो भने चाहिँ दामी हुन्छ। यहीँ बसेर भन्दा यस्तो साइडबाट चाहिँ दामी आउँछ होला। यता टाइम ल्याप्समा बनाउनु पर्ला जस्तो एउटा भिडियो चाहिँ। यो यस्तो टेट्रापड रक्सले चाहिँ पानीको छाल काट्नुलाई होइन त। टक्क यहाँबाट चाहिँ यसरी हेर्दा चाहिँ दामी।
दामी देखेको छ ल अहिले चाहिँ, दामी देखेको छ। यहाँ मान्छेहरू टक्क स्विमिङ गर्दैछन् होइन। उता गएर एउटा टाइम ल्याप्स नै बनाउनु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। चाहिँ यतापट्टि जानु पर्यो, त्यहाँ माथि बस्नु पर्यो, अनि त्यसपछि टक्क अलि धेरै धेरै बसेर एउटा टाइम ल्याप्स बनाउनु पर्यो। यस्तो हुन्छ है यहाँ चाहिँ, बोटहरू चलिरहेको हुन्छ, मान्छेहरू यहाँ स्विमिङ गरिरहेको छन्। अलिसम्म ढुङ्गा हेरेर बस्नु पर्यो एक घन्टा जति। ल ल ल, ओके ओके ओके, यहाँनिर चाहिँ बस्नु पर्ला जस्तो लाग्यो। ल यहाँनिर चाहिँ बस्नु पर्यो। यहाँनिर यो बकुल्ला के के भन्छ अरे, यो चरा रहेछ अहिले। माछा ल हेर्नुहोस्, यहाँ बसेर टक्क बसेर सनसेट हेर्दाखेरि चाहिँ छुट्टै आनन्द आउँछ क्या होइन। सनसेट नेपालकै याद आउँछ कि, टक्क घरतिरै भए जस्तो है। टक्कै यस्तो सिपहरूसँग दामी हो क्या, दामी। ल है टक्क सामान बोकेर सिपहरू जाँदैछ। यतापट्टि चाहिँ स्पिड बोट छ त्यो चाहिँ। ए ल क्या छालातिर। ल टक्क विकेन्डमा चाहिँ एक दिन चाहिँ हावा खाएर चट्ट डुबेको घाम हेर्दै बस्न चाहिँ बवाल मजा आउँछ है। तपाईँहरू पनि मालेमै हुनुहुन्छ भने टक्क आउनुहोस्, रिफ्रेसमेन्टको लागि चाहिँ ध्यान दामी हुन्छ। यो अगाडिको भिलिङ्गिली आइल्यान्ड हो होइन, यो आइल्यान्ड चाहिँ भिलिङ्गिली आइल्यान्ड हो। अनि यहाँ पुल बन्दैछ टक्क, यो माले भिलिङ्गिली अनि त्योभन्दा उता कता तिलाफुसी के के मिल आइल्यान्डहरू जोड्नलाई यहाँ अहिले पुल बन्दैछ। हामी आउँदाखेरि यस्तो केही नथिएन, अहिले लगभग यता बनिसक्यो, यता यता धेरै बनिसक्यो। ल ल टक्क यहाँ सनसेट भइसक्यो होइन। आज चाहिँ फेरि टक्क बादल लाग्यो क्या, अनि अलि राम्रो अलिक राम्रो अरू दिनको जस्तो देखिएन, तैपनि ठिक छ। बादलहरू लागिरहेछ, सिनहरू बबाल छ। साँझ पऱ्यो अहिले ठ्याक्कै 6:15 भएछ। अब यताबाट बिस्तारै निस्किनु पर्ला। अनि यतापट्टि टक्क बच्चाहरू ल्याएर टक्क खेलिरहेछन्, पानीमा यसरी खेलिरहेछन् बच्चाहरू। ल अब आजको भ्लग कस्तो लाग्यो होइन, एक दिन फेरि अर्को दिन एकदम दामी सनसेट भएको बेलामा खिचेर अर्को भिडियो बनाउँछु। आज चाहिँ अब यति नै होला। अब निस्किन्छु, रुम निस्किन्छु यहाँबाट। अब त्यसपछि ल कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला, लाइक लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला।